कि जे कुराको लागि यो पैसा उठाइराख्नु भएको छ त्यो कुरामा चाहिँ यो पैसा लाग्नु पर्ने थियो। खै त कानुनको पालना गरेर हजुरहरूले हामी कति
मेरो घरको के फाइदा छ? म तलब खाइरहेको छु यहाँबाट, म कसैको केबाट खाइरहेको छु? म जनताको लागि आएको हो नि सर। एकैछिन सर।
मेला हुन्छ, त्यहाँ धेरै कुराहरू हुन्छ। त्यो हाम्रो महोत्सव हामीले लिँदाखेरि त्यो बेला अनुमति लिएर बनाएको कार्यक्रम हो। अब हजुरले भन्नुहुन्छ यो भएन सो भएन, हामीले त 7 वर्ष अगाडि जुन पैसा छ अब केबुल कारमा खर्च भएन, केबुल कारमा दबाब
हो, तर उद्देश्य मात्र राम्रो लिएर हुँदैन नि त, त्यसको लिगल प्रोसेस पनि होला। हजुरले गर्नु पनि भएको हुनसक्छ, त्यो जनतालाई थाहा छैन नि त, भ्रममै छ जनता। जनस्तरमा त प्रश्न उठिरहेको छ नि त सर। त्यही भएर हामी एन्सर मात्रै जान्न चाहेको, एन्सर भन्दा नि मौखिक होइन, विथ प्रुफ, जस्तै लेटर त केही लेटरहरू होला।
साहबलाई 1,87,000 रुपियाँ फलानुको मार्फत म छ भनेर काटेको छु। यो जति बेला पनि पाउनुहुन्छ उहाँले बोलिसक्नु भएको छ, तर तपाईँहरूले पाउने होइन। श्री साहब सबैको समूह बसेर यो पैसा कहाँ राख्ने त अब?
गत रूपले तपाईँहरूले रकम सङ्कलन गर्नुभयो। त्यो रकम सङ्कलन गर्नुको केही निश्चित उद्देश्य र लक्ष्य राख्नु भएको थियो। निश्चित उद्देश्य र लक्ष्य राखेर सङ्कलन भएको पैसा त्यो लक्ष्य त्यही उद्देश्यमा प्रयोग गर्ने अथवा त्यो बाहेक अन्त प्रयोग गर्ने भन्ने कुरो त तपाईँ।
दाइलाई भने यो पैसा मसँग छ, यो पैसा अध्यक्षजीसँग पनि मागे, त्यसपछि मसँग भएको पैसा र केही न केही गर्नुपर्छ, नै भए अहिले राखिराख्नुहोस्, यो तुरन्तै केही न केही गरौँ भन्ने कुराहरू रह्यो। त्यसपछि त्यत्तिकै त्यो गुमराहमा रह्यो, त्यत्तिकै रह्यो भनौँ। अब केही काम त लाउनुपर्छ, हामीले केही न केही गर्नुपर्छ यो ठाउँको।
जम्मा भएको रकम कति थियो? रकम कुन खातामा राखिएको हो? प्रतिवेदन किन नदिएको? 7 वर्षमा एकपटक पनि लेखा परीक्षण भयो? रकम कहाँ खर्च भयो? जनताहरूलाई विवरण किन लिएको? बाँकी रकम कति छ अहिले? पारदर्शिता नदेखाउने कारण के हो?
मेरो पालामा अध्यक्ष, महासचिव, वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष, डोटी जिल्लाकै एकदम इमान्दार मान्छे, एकदम पारदर्शी व्यक्तित्व धनबहादुर साई भन्दाखेरि। अब के गर्ने, अब त्यो महोत्सव मेला हामीले ठान्ने गऱ्यौँ। यहाँका जम्मै स्थानीय तह 68 सालमा महोत्सव लगायौँ। त्यतिखेर के अरे सरकार पनि थिएन, सबै पार्टीका प्रतिनिधि जाने, बैठक बस्ने, अब भनौँ न देशै अलपत्रमा थियो है। अब।
सरकारी नियमअनुसार त्यहाँ चाहिँ हजुरहरूले सायद पर्मिसन माग्नु भएको छैन र प्रतिवेदन दिनु पनि सरकारी नियमभित्र पर्छ। आज 7 वर्षसम्म हामीलाई थाहा नै छैन कि कति रुपियाँ उठ्यो। इभन हामीले भैली खेलेर आफ्नो चन्दा समेत त्यसमा दान गरेका थियौँ, तर त्यहाँ कति रुपियाँ उठ्यो? अब सबै जनताले त हजुरहरूको सामने आएर कति उठ्यो कति उठ्यो भनेर प्रश्नले भेटेर त भन्न सक्दैन नि त सर। हजुरले त पत्रकार सम्मेलन गरेर हुन्छ या कुनै अडिट गराएर हुन्छ, त्यो त हजुरहरूले सामने राख्नुपर्ने कुरा थियो नि त। तर आज हामी एकदम दुःखद कुरा हो सर, हजुर जस्तो एउटा सम्मानित सरकारको एउटा एकदम अङ्ग, एकदम रेस्पेक्टिभ एउटा जिम्मेवारी अङ्गबाट यस्तो लापरवाही अस्वीकार्य छ सर। एकदम दुःखको कुरा हो। यसको लागि के भन्ने सर, एकदम यो हामी टोटल्ली डिसअपोइन्टेड छ हजुरहरूसँग। त्यही भएर हामी आज यो बैठक राखेका हौँ। त्यसै गरी हामी कसैको विरोधी होइनौँ, तर प्रश्नकर्ता हौँ। हाम्रो सवाल देश भविष्य र न्यायका लागि हो। हामी यहाँ परिवर्तनको लागि होइन, देश सुधारका लागि आएका हौँ। हामी देश बदल्न होइन, देश सुधार्न चाहने पुस्ता हौँ। हामी यहाँ शहीदहरूको सपनाको सम्मानका लागि उभिएका छौँ। हामी संवाद चाहन्छौँ, सामना होइन। हामी लड्न होइन, बोल्न आएका हौँ। हामी तपाईँहरूको विरोधी होइनौँ, तपाईँहरूको दर्पण हौँ। हामीले तपाईँहरूको गल्ती देखाउनु होइन, सुधार्न र सम्झाउन यहाँ आएका हौँ। हामी सडकमा होइन, समाधानमा बस्न चाहन्छौँ। हामी देश छोड्न होइन, देश बदल्न होइन, देशमा के गर्न चाहन्छौँ। हामी आज तिनवटा फेजमा जानेछौँ। सर्वप्रथम हामीले के जनताबाट उठेको प्रश्नहरू लिएर आएका छौँ, त्यो चाहिँ क्वेसनहरू हजुरलाई दिनेछौँ, हजुरहरूबाट जवाब सुन्नेछौँ। यदि हामीलाई उत्तर चित्त बुझेन प्रति प्रश्न गर्नेछौँ। र
प्रश्नहरू मेरो लगायत हामीहरूको जनताहरूको सबको प्रश्न यस प्रकार छ। के तपाईहरूले अभियान चलाउन औपचारिक अनुमति लिनुभएको थियो? अनुमति लिएर दान सङ्कलन गर्न कुनै कानुनी थियो? प्रशासनले सोद्धा एउटा कुरा र सार्वजनिक जनताहरूले सोद्धा इन्टरभ्यूमा दिँदा एउटा जवाफ किन हो? प्रतिवेदन कहिले सार्वजनिक गर्ने योजना छ? र यो दान रकम व्यक्तिगत वा राजनीतिक रूपमा प्रयोग भयो? कामको परिमाण देखाउन सक्नुहुन्छ? यो अभियान जनतालाई भ्रममा पार्न प्रयास होइन। बक्सबाट रकम निकाल्ने प्रक्रिया के थियो? यो रकम हिनामिना भएको देखिएको, यसमा जम्मा उपयोग वाणिज्य सङ्घले लिन्छ।
यसमा चाहिँ के हो भन्दा
त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिटिङको आयोजना गरिदिनु भएकोमा। मेरो चाहिँ भन्नु के छ भन्दाखेरि हामीले चाहिँ जुन यो कुरा निकालेर हजुरहरूलाई जिल्ला प्रशासनबाट खबर गएको थियो, हजुरहरूले चाहिँ पत्र पठाउनु पनि भएको रहेछ, त्यो हामीले खबर पनि पायौँ। त्यसमा चाहिँ हजुरहरूले यति रकम बाँकी छ, त्यो चाहिँ यदि चाहेको अवस्थामा चाहिँ हामी हजुरहरूलाई जुनसुकै ठाउँमा पनि बुझाउन समथिङ के लेखेर पठाउनु भएको थियो हजुरहरूले पत्रमा, प्लस अनि त्यो आजसम्म भएन। तर हजुरले कुन इन्टरभ्यूमा हजुरलाई थाहा पनि होला, हामीसँग प्रुफ पनि छ, चाहेपछि एकछिनमा हामीले देखाउनेछौँ, सुनाउनेछौँ। हजुरले कुनै अगाडि कति विगत कति 2-4 महिना 9 महिना अगाडि चाहिँ हजुरले कुनै एउटा इन्टरभ्यूमा गएर सायद बोल्नु पनि भएको थियो कि आज एउटाले के बोल्नुभएको थियो एकछिनमा हामी सुनाउन पनि चाहन्छौँ।
9 महिना अगाडि
हजुरले बोलेको कुरा र त्यो पत्रमा भनेको कुरा चाहिँ एकदम डिफ्रेन्ट छ के, कि हजुरले गलत भनिराख्नु भएको छ कि हजुर त्यो पत्र गलत बोलिरहेछ, त्यो चाहिँ अब हजुरहरूले यहाँ छर्लङ्ग पारिदिनु भयो भनेपछि हामीलाई पनि राम्रो हुन्थ्यो। त्यो चाहिँ एकछिनमा म हजुरहरूले चाहनुहुन्छ भनेपछि म सुनाउन पनि सक्छु, त्यो हामीसँग प्रुफ पनि छ, हामीले लिएका छौँ। उद्योग।
या कि स्वीकृत गरेको कि प्रमाणहरू होला, त्यो जान्न चाहेको। मतलब हजुरहरूले त्यो राम्रै काम गर्नुभयो सर, किन एउटा टुरिज्म सेक्टरमा यसले राम्रो नै प्रभाव पार्छ, बट त्यसमा चाहिँ धेरै क्वेसनहरू 7 वर्षदेखि एकदम हामी त बच्चै थियौँ सर, हामीले चाहिँ अहिले नै थाहा भएको यो कुरा, त्यही भएर त्यो प्रश्नहरूको उत्तर त जनताले जान्ने अधिकार छ नि त सर, त्यही भएर। त्यसपछि भिडियोको कस्तो कुरा सर, यहाँ चाहिँ हजुरहरूले बोल्नुभएको छ, हजुरहरूको गोपनीयता हुन्छ, तर हजुरसँग पर्मिसन लिएर नै हामी भिडियो प्ले गर्छौँ, हामीलाई पर्मिसन दिनु होला सर त्यो भिडियो प्ले गर्ने, एकछिनमा हामी त्यो प्ले गर्छौँ। यसपछि चाहिँ हजुरहरू एकदम हामीलाई चाहिँ त्यो घुमाएर एन्सर भन्दा टु the point ठ्याक्क एन्सर दिइदिनु होला भन्ने आशा छ। धन्यवाद सर।
अगाडि हामी पनि यो वाणिज्य सङ्घले यो जिल्लाको हितको लागि कृषि पर्यटन उद्योग व्यापारको पूर्वाधार सुदूरपश्चिम विकासको मूल आधार भन्ने हाम्रो उसमा हामीले 8वटा मेला लगाइसकेका छौँ। 2068 सालमा हामीले खप्तडमा खप्तड महोत्सव लगाएको। त्यसपछि हामीले हेऱ्यौँ यहाँको मान्छेलाई साह्रै दुःख हुन्छ भनिसकेपछि हामीले अनि यो पर्यटनतिर अहिलेसम्म पनि डोटी उद्योग वाणिज्य सङ्घले काम गरिराखेको छ। यो कुरा पनि खप्तडको बारेमा हामी पनि म्याराथोन छैन कहाँ कहाँ पुगेको छु त्यो तपाईँले विगत पनि हेर्नुपर्छ के। क्वेसन त आउँछ, हामीले जवाब दिन्छौँ तपाईँलाई, तर के देखिन्छ भने तपाईँहरूको कुराले जो क्वेसन गर्नुभयो त्यो बेला के भयो, एउटा बिम कन्सल्टेन्सी भन्ने काठमाडौँबाट एउटा आयो यहाँ खप्तडमा केबुल कार बनाउने भनेर। उसले यसको फिजिबिलिटी अध्ययन गर्न यहाँ आइसकेपछि उसले झिग्रानाबाट तयार गर्यो, अनि यताबाट यो हाम्रो यो साजघाटबाट दुई ठाउँबाट उसले यसको नाप नक्सा गर्दाखेरि 42 करोडमा केबुल कार बन्ने रहेछ। तर त्यति बेला हामीले पनि केबुल कार बनाउने भन्यो नेपालमा मनोकामना बनाएको लक्ष्मण बाबु श्रेष्ठले, चन्द्रगिरी भनेको चन्द्र ढकालले बनाएको, यस्तै यस्तै निजी कम्पनीले बनाउँदो रहेछ, तर नेपाल सरकारले केबुल कार बनाएको अहिलेसम्म छैन। यो कुरा पनि हजुरले बुझ्नुहोला। अनि त्यसपछि त्यो भइसकेपछि हामीले वाणिज्य सङ्घले अब यो हिँड्नलाई अप्ठ्यारो भयो भनिसकेपछि यसमै काम गर्नुपर्छ भने अहिले हामी त्यो केबुल कारतिर नलागेर बाटो पुग्नुपर्छ बिच पानीसम्म भनेर लागेका छौँ। त्यो कुरा पनि हजुरले बुझ्नुहोला। अनि उहाँ दाइले लास्ट मेरो पनि कार्यकाल लास्ट थियो, हाम्रो महोत्सव लगाउँछ हामी सबैसँग अनुमति लिएर, त्यो महोत्सवमा उहाँले दान राख्यो सरकारलाई दबाब दिने भनेर 10 रुपियाँ केबुल कार दिनु, किनभने उति बेला यो शासन व्यवस्था थिएन, फरक शासन व्यवस्था थियो। उहाँ अध्यक्ष हुनुहुन्थ्यो पूर्व, हामी वर्तमान थियौँ। उति बेला उहाँले चन्दा सङ्कलन गर्ने भनेर राखिसकेपछि त्यसमा 10 रुपियाँ कसैले दियो दिएन। त्यो बेला 20 लाख रुपियाँ जति टिकटमा उठाएको थियो, 80 रुपियाँको टिकट थियो भने 10 रुपियाँको केबुल कारमा कतिले हाल्यो कतिले हालेन, 1,87,000 रुपियाँ उठेको थियो। 86,000 खुब थियो, अब यसलाई 87,000 बनाउने भनेर भइसकेपछि अनि हामीले के गर्यौँ भने अब पैसा यसै उठाएर भिडियो बनाएर उठाएको सबैलाई राखेर एउटा निर्णय बनाएर उहाँ धनबहादुर साई उहाँलाई संयोजक राखेर 3 जनाको कमिटी, यो पैसा ब्याङ्कमा राख्यो भने भोलि खर्च पनि हुनसक्छ, या मैले छोड्यो भने अर्कोले काहीँ खर्च गर्यो भने फेरि हुन्छ, त तपाईँको जिम्मा लिनुहोस् भने त्यो हामीले पछि उसमा पनि राखेको थियो, रिभर साइड भयो घटाल होटल, यसो होटलमा पनि त्यो लिएर राखिदिएको थियो। 1,87,000 रुपियाँ हामीले जम्मा गरेर राखेको उहाँको जिम्मा। अनि त्यसपछि म चुनावमा उठेँ, हेर्नुहोस् म तपाईँलाई यो कुरा पनि तपाईँलाई भन्छु, नरेन्द्र खड्का चोर हो, त्यसले केबुल कारको पैसा खायो भनेर मलाई आइसकेपछि मैले उहाँ दाइलाई भने दाइ त्यो पैसा कहाँ छ भन्यो, यता जिम्मा छ भन्यो। म टेकनारायण पौडेल कहाँ आएँ, उहाँ सिडिओ साहब हुनुहुन्थ्यो, सर यो त हामीलाई त बडा आरोप लगाउन लाग्यो, यो पैसा बुझिदिनु पर्यो, हामी यो सिडिओ यो जिल्ला प्रशासनलाई बुझाइदिन्छु भनेर हामीले मिटिङ गरेर आइसकेपछि उहाँले भन्यो तपाईँ नबुझाउनुहोस् यो पैसा, यो केबुल कारको पैसा अब हामीले सरकारले लिँदियो भने चाहिँ भोलि अझ लिनको लागि गाह्रो हुन्छ त्यो पैसा फिर्ता, तपाईँ त्यहीँ राख्नुहोस्, कुनै बेला तपाईँको कमिटीमा त्यस्तो कुरा आइसकेपछि तपाईँले चाहिँ नि कुनै जस्तै खप्तडमा कुनै काम गर्नु या साधारण सभाबाट पास गरेर दिइदिनुहोस् त्यो बवाल भनेपछि ल उहाँकै जिम्मामा हामीले पैसा छोड्यौँ। त्यसपछि उहाँकै जिम्मामा छोड्यौँ, त्यो कमिटीमा निर्णय गऱ्यौँ, राख्यौँ। अब त्यसपछि मोहन साई भन्ने हाम्रो एउटा कान्तिपुरको पत्रकारले फेरि उहाँसँग इन्टरभ्यू लियो, उहाँ दुईजनासँग कहाँ गयो। अनि मेरो पालामा भएको उहाँलाई हामीले एउटा निर्णय गरेर त्यहाँ हाम्रो पनि वाणिज्य सङ्घको घर माथिबाट तल सर्यो, पुरै झर्याम झुरुम भयो, हामी घर बनाउनमा कहीँका कागज कहीँ रे, अब फाइलमा खोज्न उहाँले आफ्नो कुरा बोल्यो होला, तपाईँले भनेको कुरा पनि म बुझ्छु।
अनि उहाँको जिम्मा लाग्यो 1,87,000 रुपियाँ हामीसँग जिम्मा छ। अब तपाईँले पैसा माग्दैमा पहिला त तपाईँले हामी कहाँ आउने हो नि त, जिल्ला प्रशासनमा जानुभन्दा पहिला उद्योग वाणिज्य सङ्घ डोटीकोले केबुल कारको पैसा खायो भनेपछि त वाणिज्य सङ्घलाई सोध्ने हो नि त एउटा क्वेसन गएर तपाईँ जिएनजीले खै तपाईँको पैसा कहाँ छ भनेपछि, अनि उहाँ नै पत्रकारले उहाँले भन्थ्यो हाम्रो जिम्मा छ भने तपाईँले माग्यो भने जति बेला पनि दिन सक्छौँ हामी पैसा, सङ्घले दिन तयार छ त 1,87,000, हामी त्यसको ब्याज स्याज दिन सक्दैन तर पैसा त त्यसमा थपेर पनि 2 लाख दिन सक्छौँ हामी, किन हामी त निजी क्षेत्रको हो नि, हामीले त कृषि पर्यटन उद्योग व्यापार सुदूरपश्चिम विकासको मूल आधार भने हाम्रो थेगै छ त भन्ने चाहिँ हामी कहाँ खान्छौँ त त्यो पैसा। तर यो पैसालाई अब यो मैले हेरेँ तपाईँको क्वेसनहरू, यसमा के प्रक्रिया पुगेन, तपाईँले फलाना हामी खप्तडसँग किन अनुमति लिने, हामी त सरकारलाई दबाब दिने, एउटा सङ्घमा एउटा महोत्सवमा उठेको पैसा पब्लिक को पैसा 18,000 कति हजुरको 700 मान्छेले 10 रुपियाँको हिसाबले दिएको देखिन्छ भने मैले त के पनि सुनेँ भने हिजो मात्र मैले घाइको फेरि आधिकारिक हो कि होइन तपाईँको थाहा छैन कि त्यो पैसा त 15-20 लाख रुपियाँ हुनुपर्छ नि अरे। हाम्रो टिकट 21 लाखको बेच्यो 80 रुपियाँमा, 80 रुपियाँको दरले भने 10 रुपियाँले अनि 21 लाख हामीलाई कसैले दियो होला, कसैले दियो दानपेटीमा, हामी त आधिकारिक टिकट 21 लाखको बेच्यौँ अनि 10 रुपियाँले त 1,87,000 मात्र हो, 86,000को समथिङ थियो कि उहाँ दाजुहरूले एक राउन्ड फिगरमा राखिदिने भने त्यो पैसा हाम्रो जिम्मा छ। तर त्यो पैसा कहाँ बुझाउनु पर्छ हजुरहरू अब भन्नुहोस्। बार बार वाणिज्य सङ्घले यो कुराहरू हामी सुन्न चाहँदैन। अब किन सुन्न चाहने, बार बार हामीले विवादमा पर्ने, हामीले नै काम गर्ने निजी क्षेत्रले हामीले विवादमा पऱ्यो भने त यो त राम्रो भएन नि त। उहाँ कहिले काहीँ उहाँ कहीँ उभियो भने ए त्यो हो नि पैसा खाने, उहाँ उभियो भने उहाँले खायो, उहाँ उभियो भने उहाँ, त्यस्तो छैन। हामी कमिटीले कसैले इन्टरभ्यू दियो होला नबुझेर दियो होला, हाम्रो कमिटीमा निर्णय मेरो पालामा भएको कुरा हो, त्यसको जवाब त्यही त मैले लिने हो र अहिलेको अध्यक्षले लिने हो, हजुरले बुझ्नुहुन्छ भने त्यो।
बोल्न आएको छैन, हामी जे हो आफ्नो उठेको कुराहरू लिएर आएको छु। फर्स्ट कुरा त म यो भन्न चाहन्छु कि अहिले पनि हजुरले भन्नुभएको छ, फेरि त्यही भिडियो कुरा आउँछ, केही कुरा नथाहा पाउनु भयो, नथाहा पाएको कुराहरू पत्रकारको रूपमा मान्छेको मुखमा गइसकेपछि बोल्दाखेरि आफूले के बोलिरहेछ भन्नुपर्छ। हजुरको कुरा अहिले एकदम गलत आइरहेछ सर। हजुरले के भन्नुभयो, महोत्सवमा मात्र उठायो भन्नुभयो, होटेलहरूमा पनि त्यो दानपेटिका राखेको हामीले देखेको छौँ। त्यो कुराहरू हजुरलाई त्यो थाहा होला।
सुन्नु न, मैले मेरो इन्टरभ्यू
अनि एकछिन अर्को कुरा, अनि हजुरले के भन्नुभयो कि
एकैछिन कुरा नकाटिदिनु सर, हामीलाई कम्प्लिट गर्नु दिनु,
भएको कुरा म भन्छु हजुरलाई,
एकछिन,
एकैछिन हामीलाई दिन दिनु,
अनि अर्को कुरा हजुरहरूले के भन्नुभयो कि त्यो दिन्छु या अनि त्यो खायो, हामीले हजुरहरूलाई एकचोटि भनेको छैनौँ कि हजुरहरूले त्यो पैसा खानुभएको छैन भनेर, खानुभएको छ भनेर।
तपाईँले भन्नुभएन कि मलाई आएको तपाईँले खायो भनेर, मैले मेरो प्रश्नलाई
यदि त्यो त सर हजुर भन्नुहुन्छ होइन, त्यो बारम्बार हजुरमा आवाज उठ्यो भन्नुभयो नि, जनताको त त्यो ऊ हो नि त सर, किनकि सबै मान्छेले बरु 10 रुपियाँ दिएछ।
भने आजै डिसिजन गर्नु
एकछिन सर प्लिज,
हामी उठेर गइदिन्छौँ यस्तो हो भने।
10 रुपियाँ दिए पनि मान्छेले कति 10 रुपियाँ पनि एकजनाको लागि धेरै हो नि त। त्यो 10 रुपियाँ मान्छेले आफ्नो आफ्नो यो ठाउँमा चाहिँ केही बन्ला भनेर दिएको हो नि त, दिएको हो नि। हजुरले हजुर मलाई आवाज उठाए म दिन्छु त्यो पैसा भनेर हुँदैन। मान्छेको जनताको त त्यो पाउने आफ्नो आफूले दिएको पैसा त्यो कहाँ प्रयोग भयो भन्ने त सबैको मनमा होला नि त, त्यो जान्न त जरुरी छ नि त। त्यो कुरा छ कि छैन यति भन्नु, त्यो जान्न जरुरी छ नि।
जान्न जरुरी छ त
अनि हजुरले त्यस्तो हजुरले कि त अगाडि नै एउटा जिम्मेवारी लिएको व्यक्ति भएपछि त्यो पैसा लिएर हजुरले अहिले पनि त्यो पछि सङ्कलन गर्ने कुराहरू सबै मान्छेलाई लिएर अहिले फेरि पनि सङ्कलन गर्न सक्नुहुन्छ, तर त्यही ठाउँमा जुन कामको लागि हजुरले उठाउनु भयो त्यही कामको लागि हुनु पर्यो नि त। आज आएर तपाईँलाई कोहीले क्वेसन उठाउला, ल तँलाई म यो पैसा दिन्छु, भोलि आएर त्यो कोहीले क्वेसन उठाउला, भोलि पैसा दिन्छु भन्न पाउँछ हजुरले।
तपाईँलाई मैले जवाब दिएँ कि नै, के भयो समस्या तपाईँले
त्यो भयो। तर के के कुराहरू चाहिँ हजुरहरूपट्टि गलत
के अरे यसमा
छ। खप्तड पनि हाम्रो अद्भुत प्रोपर्टी भएको हुनाले त्यसलाई बढीभन्दा बढी उपयोग गर्नेतिर पनि हाम्रो ध्यान जानुपर्छ र व्यावहारिक रूपले मिल्ने कुराहरूमा हाम्रो सहमति पनि हुनुपर्छ।
ठिक छ, तपाईँको कुरा मैले बुझेँ,
अधिकार हो त्यो। कतिजना नागरिकले अफिसमा आउन सक्ने सर, हजुरले एज अ पब्लिक रूपमा किन गर्नु भएन
तपाईँले सरकारको तर्फबाट हामीले जवाब पठाइसकेको थियो, त्यो जवाबमा पनि
भएको छ, यसको म खोजी खबर गर्छु। यो।
भन्नुभएको छ, तर बोल्दाखेरि चाहिँ छैन भन्नुभएको छ। यसमा केमा भन्नुभएको छ बट भन्नुभएको छ।
थाहा छैन भन्ने भयो।
अध्यक्ष दाई अध्यक्ष भएको बेला हाम्रा पूर्व अध्यक्षले एउटा यो अभियान लागू गर्नुभयो र सङ्कलन भयो ठाउँ ठाउँबाट, होटलमा पनि भयो, होटलमा होइन फेरि कसै साथीले धनगढी जाने बेला पनि यो अभियानमा हाल्यो। त्यो पैसा जम्मा भएर सायद म त उपाध्यक्ष थिएँ, त्यो खोलेर पत्रकार जम्मै साथीहरूलाई राखेर एक ठाउँमा जम्मा गरेर मुचुल्का पनि बनाएको छ। त्यहाँ यति पैसा यो दिन उठ्यो र एक दिनको पैसा त्यहाँ दोहोरिन्छ। एक दिनको पैसा म उपाध्यक्ष हुने दिन भएको नाताले एक दिनको पैसा म कहाँ जम्मा गरेँ, किन ठुलो साउजी पैसा मासिँदैन, यो खाता खोलेपछि तपाईँ कुन केमा राख्ने भन्ने कुरा तपाईँसँग मागेर हामी राखौँला भन्नुभयो। त्यही एक दिनको पैसा उहाँ लिएर जानुभयो, म कहाँ जानुभयो उहाँको कार्यकालमा।
त्यही कुरा बोलेको छ, त्यो सत्य पनि हो। मैले यसैले सार्वजनिक गरिनँ मिडियाबाट। अस्ति श्री साहबले मलाई गर्नुभएको थियो कि सार्वजनिक गर्नुहोस् भने त्यहाँ कुनै अडिटमा कुनै ठाउँमा छैन। यो सार्वजनिक भएको पैसा अडिटमा पनि देखिएन, उद्योग वाणिज्य खातामा पनि छैन। मैले उहाँलाई बोलाएँ भने यो पैसा कता छ त भन्दाखेरि छ हाम्रोसँग छ नि त, सबै मलाई उद्योग वाणिज्य कोषाध्यक्ष मानेको, सबै साथीभाइले विश्वासमा दिएको, यो पैसा कहाँ दिनुपर्छ अध्यक्षज्यू भनेर भन्नुभयो मलाई। मैले यसै हिसाबले हिसाब किताब निकालेर ल हुन्छ दिनुहुन्छ भने चाहिँ म पत्र पठाइदिन्छु। तर हामी कसै व्यक्तिलाई दिँदैनौँ, मैले बोलेँ उहाँलाई पनि कसै व्यक्तिलाई दिँदैनौँ, कसै समूहलाई दिँदैनौँ। राम्रो कामको लागि जस्तै हामीले यता भुकुममा गयो, मैले डोटी जिल्लाबाट उठाएर पैसा कति 1 लाख कति सिरु साहबलाई बुझाएको थिएँ उति बेला सिरु साहबलाई। त्यसपछि दार्चुला गयो, हामीले उठायौँ बजारमा लुगा कपडा उठायौँ दियौँ।
बन्द गरिदिनु।
र यो पैसा यदि खप्तडको लागि काहीँ केही आपत्ति पर्छ या केबल कार फेरि कसैले सञ्चालन गर्छ, 1,27,000 त्यो खातामा जान्छ, उहाँसँग म लिन्छु। हिजोको भाषा दिनु भएर मैले पत्र काटेको छु सिडिओ साहबलाई, 1,87,000 रुपियाँ फलानाको मार्फत म छ भनेर काटेको छु।
62,000 यहाँ 1 लाख
यो जति बेला पनि पाउनुहुन्छ उहाँले बोलिसक्नु भएको छ, तर तपाईँहरूले पाउने होइन। सिडिओ साहब सबैको समूह बसेर यो पैसा कहाँ राख्ने त?
हामीलाई चाहिए पनि छैन।
अब नरेन्द्र दाईले पैसा बोकेर सिधो कहाँ जाँदाखेरि यो पैसा नल्याउनुहोस् हजुर। यो पैसा कुनै उद्योग वाणिज्यले उठाएको होइन, यो जनताको अभियान थियो। उद्योग वाणिज्यसँग आकार भएको व्यक्तिगतमा राख्यो, उहाँले पनि ब्याङ्कमा राख्नु, कसको नाममा राख्ने ब्याङ्कमा? उद्योग वाणिज्य पनि त्यो पैसा लिन चाहँदैन, उद्योग वाणिज्य सङ्घले पनि लिँदैन। तर उद्योग वाणिज्य सङ्घको मार्फत उहाँको एउटा विश्वासी मान्छे भएर उहाँसँग आजको दिनमा पनि 1,87,000 कति रुपियाँ, 86,000 कति रुपियाँ हो, त्यो पुरा रेकर्डै छ।
8600 कति
तपाईँले सर्वप्रथम त उद्योग वाणिज्य सङ्घमै आउनु पर्थ्यो, पहल उद्योग वाणिज्य सङ्घको थियो। उद्योग वाणिज्य सङ्घ आएर यो अध्यक्षजी यो पैसा कहाँ छ म खोज्थेँ, भिडियोमा पनि त्यही बोलेको थिएँ, म बोलेकै त्यही हो, म यो सरकार छैन।
किन आउने?
तर हिजो उहाँलाई अस्ति उहाँलाई सोधापुछी गर्दाखेरि यो पैसा सबै दायालाई सोद्धाखेरि, अध्यक्षलाई सोद्धाखेरि यो पैसा उहाँसँग छ। तर यहाँ 15 लाख भनिएको छ, 20 लाख भनिएको छ, के होइन, पत्रकारले फोटो खिचाएको छ, त्यहाँ भिडियो पनि बनाएको छ, पत्रकारका दस्तखतहरू पनि छन्, कति उठेको पैसा त्यो सार्वजनिक भएको छ। एक दिनको जम्मै दिनमा एक दिन खोलेर 48,000 कति त्यो भएको छ होइन, एक दिन कति खोल्यो त्यो सार्वजनिक भएको छ। त्यो पैसालाई अब उहाँ खातामा कसरी हाल्ने, मेरो घटाल फर्मको खातामा कसरी हाल्ने, उद्योग वाणिज्य खातामा किन हाल्ने? अडिट गर्नुपर्छ, कर तिर्नुपर्छ, उद्योग वाणिज्य सङ्घले भोलि के गर्नु, जवान को हुने? यो हैसियतले भएको हुनाले उद्योग वाणिज्य सङ्घले आफ्नो खातामा यो रुपियाँ छ भनेको होइन। उद्योग वाणिज्य सङ्घकोले एउटा पहल गरिदिएको हो जनताको लागि, केबल कार चलोस् बनोस्, सबमा यसमा जोइन्ट हुनु, अरूसँग पनि मिलोस् भन्नेको धारणाले यो बनेको हो। उद्योग वाणिज्य सङ्घको अध्यक्ष निर्माता अध्यक्षले पहल गर्नुभएको हो। उद्योग वाणिज्य सङ्घले पहल गरिसकेपछि उद्योग वाणिज्य सङ्घले आफ्नो खातामा राख्ने मास्ने काम त्यो भएको छैन, त्यो उहाँकै जिम्मा छ। उहाँ यहीँ हुनुहुन्छ, उहाँ आउनुभएको छ। उहाँले अहिले चाहिन्छ 1,27,000 कहाँ दिनुपर्छ हिजो नै भन्नुभयो, मलाई बुझाउँदै हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घलाई। अब खातामा कसरी हाल्ने, खातामा नहाल्ने, सबै साथीहरू मिलौँ, सबै समूह मिलौँ, राम्रो कुनै काम हुने ठाउँमा या कुनै कसैका जिम्मा राख्नु छ या कुनै क्षेत्रलाई केही मानव बनाउनु पर्ने छ या पर्यटनतिर खप्तडतिर केही गर्नुपर्ने छ भने चाहिँ भन्नुहोस्, त्यो पैसा हामी लगान लगाइदिन्छौँ। त्यहाँ बोलेको कुरो पनि सत्य हो, त्यो कोही बिसोडिया छैन। तपाईँ भन्नुहुन्छ धिगो लिएर आउनुभयो, त्यो डोटी उद्योग वाणिज्य सङ्घको म अहिले अध्यक्ष भए हुनाले म यो अध्यक्षले यस्तो बोल्यो भने मैले अझै भनिदिन्छु, मेरो पालामा मेरो उसमा त्यो पैसा कहाँ छ के छ खोजी खबरी मैले गरेँ, तपाईँलाई देखाएँ। पैसा एउटा हाम्रै समितिभित्र साथीहरू विश्वास साथीसँग रहेको रहेछ, खाता हाल्नु नसक्ने कारण मैले बताइसकेँ, व्यक्ति कसैको राख्न सकिनँ, उद्योग वाणिज्यले आफ्नो जिम्मा लिन सकिनँ, किनकि अडिट गर्नुपर्छ त हामीले वर्ष वर्ष फर्म अडिटमा त्यो कर पनि तिर अडिटको पैसा पनि लाग्छ, त्यो त जनता पैसा हो नि त, सबैले उठाएको पैसा तपाईँहरूले पहल गर्नुभयो। तपाईँले पनि सानो हुँदाखेरि होटलमा चाउमिन चौचा खाँदै पनि 10 रुपियाँ छिराइ जम्मा मायाले गरेको पैसा हो नि त, तपाईँको पनि पैसा छ नि त, तपाईँको पनि आत्मीय छ नि त। ठिक गर्नु, धेरै धन्यवाद छ तपाईँलाई। पैसा खोज्नु जरुरी छ। अब हामी सोझतिर कहाँतिर जाउँ भने यो पैसालाई कुन ठाउँमा लाउनु ठिक होला या कुनतिर राख्नु ठिक होला, त्यतातिर जाउँ किन बाजिने साथीहरूले पहल हामीले अझै पहल छ हाम्रो, हामी त अझै त्यहाँ गाडी पुचाउने, त्यहाँ राम्रो धर्मशाला टाढाटाढाबाट मान्छे आउँछ, डोटी उद्योग वाणिज्यलाई फोन गर्छ, कस्तो छ सर त्यहाँ सुविधा के छ, खप्तड कसरी जाने र कति दिन बस्नु पाइन्छ, के के पाइन्छ, हामी यो चिज बोकेर जानुहोस्, यस्तो गर्नुहोस् उस्तो हुन्छ, ठिक छ। अझै केही राम्रो कामको लागि छ भनेपछि अझै पैसा उठाउनु त, अझै पहल गर्छ उद्योग वाणिज्य सङ्घले, म लाग्छु आफै। अब यहाँ त के छ भने पहल गरिसकेपछि पनि त अब काहीँ के गरौँ भन्दाखेरि पनि त्यहाँ दसौँ खुट्टा तानिने, मैले आफ्नै लागि स्वार्थी लाग्यो भन्ने कुरा।
खुद्रेको अभियान अगाडि सिसा थियो, काठको थियो, मैले आफै बनाएको होइन, कति 6वटा बनाउन लगाएको थिएँ। रिभर साइड, सत्कार होटल, वर्षा होटल अनि बाँसदेव गौतमको त्यहाँ। त्यसपछि एउटा कहाँ 5 कि 6 ठाउँ हामी थियो पिपल्ला बजारमा, त्यसै राखेको त्यहाँ हो भण्डार।
एउटा भण्डारी होटल जानुभयो,
त्यहाँ पैसा पनि आयो, पैसा 2 दिन 3 दिनमा पैसा गन्दाखेरि पत्रकार महासङ्घ अहिलेका बादल अध्यक्ष यहाँनिर हुनुहुन्छ, पत्रकार हाम्रा महासचिव पवन महरा भाइ पनि यहाँनिर हुनुहुन्छ। सबैको उद्योग वाणिज्यको रोबरमा त्यो स्टेजमा खनाएर त्यो पैसा हामीले गिन्ने गर्थ्यौँ। त्यसको रजिस्टर अलग्गै छ, रजिस्टर 1,86,000 समथिङ 600 कति पैसा त्यो उठेको हो। खप्तडमा अब केबुल कार एउटा राज्यलाई एउटा दबाब दिनुपर्छ भनेर त्यो एकदम न्युज पनि बन्यो है, धेरै राम्रो न्युज बन्यो। त्यसपछि भन्दै जाँदाखेरि त्यो पैसा रेल कुरो 1,28,000 रुपियाँ उहाँको हातमा थियो। फेरि म जीवनमा झुटो बोल्दैन है, झुटो बोल्दैन, म सफा बोल्ने मान्छे, इमान्दार, उहाँको हातमा थियो। अरू पैसा अहिलेका बालवाला अध्यक्षज्यूको हातमा त्यो पैसा होइन। अनि तिनजनाको समिति बन्यो। समिति बन्दै जाँदाखेरि अब समितिको कसको जिम्मा दिने भने उहाँको जिम्मा दिने भनेर हामीले उहाँ धनबहादुर साहबको जिम्मा दियो। तर तपाईँहरूको एउटा हो, तपाईँहरू एकदमै वास्तविक जेन्जी हुनुहुन्छ, आवाजबाट आउँछ, त्यो पैसा भ्रष्टाचार कहीँ पनि भएको छैन, पैसा उद्योग महासङ्घै छ होइन। अझै तपाईँहरूको सबैको सल्लाह अर्थात् सिडिओ साहब, यहाँका मेयर साहब हुन्छ, समिति प्रमुख हुनुहुन्छ, पत्रकार साथीहरू हुन्छ, त्यसलाई राम्रो ठाउँमा होइन पर्यटन प्रवर्धनका लागि लाउने कि कुनै पालिकामा अति शिक्षातर्फ दिने कि खेलकुदतर्फ दिने कि, तपाईँहरू जे सबैको सल्लाहबाट दिइदिउँ। तपाईँहरूका अरू एजेन्डा, यस्ता एजेन्डा पनि जिल्लामा तपाईँहरू अहिले उद्योग महासङ्घ मात्र पछाडि लाग्नुभयो होइन, ठिक लाग्नुभयो, तपाईँले यो गजगज हुनुभयो। अब पहिला जस्तो बजार व्यवसाय पनि हामीसँग छैन, अहिले जिल्ला नगर उद्योग महासङ्घ भइसके आफ्ना आफ्ना पालिकामा है, नगर उद्योग महासङ्घ गठन भइसके। अब हो तपाईँहरू यस्ता एजेन्डा अझ उठाइदिनुहोस्। हामीले त यो उद्योग महासङ्घलाई 20 वर्षपछि महोत्सव थाल्ने गरेर एउटा के अरे झोलामा भएको संस्था हो, तपाईँहरूले माया गरेको संस्था हो, तपाईँहरूको हजुरआबा यो पहिलाको सिलगढी बजारका सबै व्यापारीले गरेको संस्था हो। त्यहाँनिर तपाईँ फेरि यो अन्यथा नजाओस्, चेम्बरको भवन हेर्नुहोस् त, अहिले 1 करोड कति लाखको भवन हो, त्यो भित्र दिसा पिसाब र मान्छेको त्यो गौचरमा गएको छ। अगाडि बढाउनु पर्छ साथीभाइ भनेर हामीले महोत्सव लाउने योजना बनायौँ। महोत्सव लाउने पहिलो खप्तड लगायौँ 68 सालमा होइन अध्यक्षज्यू, 68 सालमा। त्यसपछि तिम्रो 72मा यता लगायौँ। यो खुद्रीको अभियान मलाई लाग्छ 73-74 सालको 74 हो है, 74को। अनि त्यसपछि त्यो भइसकेपछि पहिलो महोत्सव हामीले यता नदीको साइडमा लगायौँ होइन। अब त्यसपछि हामीले दोस्रो पिपला लगायौँ, त्यसपछि पिपला लगायौँ, त्यसपछि पिपला लगायौँ होइन। त्यसपछि हुँदै जाँदाखेरि महोत्सव पनि एउटा थाल्नुभयो। अब महोत्सव मात्र लगायौँ, सबै विचार। अब दोस्रो कार्यकालमा के गयो भने अब उतिखेर खालि निजी क्षेत्र सरकार, निजी क्षेत्र व्यापारी, अब व्यापारीले जे पनि सरकार, अब यहाँ के अरे यो जिल्ला विकास समिति, अब यहाँका राजनीतिक दललाई जुम्मै राखेर हामीले जसरी तपाईँहरूको यो आवाज एकदम स्वागतको आवाज हो होइन, एउटा उद्योगवासी मात्र नभइकन विभिन्न ठाउँमा, विभिन्न पालिकाहरूमा, विभिन्न क्षेत्रमा जानुहोस्, स्वास्थ्यतर्फ, शिक्षातर्फ, यातायाततर्फ, बिजुलीतर्फ, बालबालिकातर्फ सबै ठाउँमा हात हाल्नुहोस्, तपाईँका पछाडि हामी साथ दिन्छौँ होइन। त्यही पनि हामीले यो महोत्सवको थालनी गर्दै जाँदाखेरि हो तपाईँहरूले यसमा धेरै लेखेर दिनुभयो। जस्तो यो राष्ट्रिय निकुञ्जको विषय छ, त्योभित्र त्यहाँ जडीबुटी पनि छन्, त्योभित्र चराचुरुङ्गी छन्, त्यहाँ विभिन्न जातका अनेक छन्। हामीले धेरै अनुभव पनि खप्तडमा धेरैचोटि बसेर पनि हामीले अलिअलि अनुभव बटुल्न आइसकेका मान्छेहरू, ठिक छ। यसको एआई के भन्छन् त्यो जुम्मै गराउनुपर्छ, एआई सबै कुराहरू होइन। यसका लागि एउटा वातावरण टोली त्यो हुन्छ, त्यो नभएको अवस्था हो। मेला महोत्सव लाउँदाखेरि हामीले कर कार्यालयबाट प्यान नम्बर लिनुपर्ने हुन्छ, भ्याट दिनुपर्ने हुन्छ। हाम्रो संस्था उद्योग महासङ्घमा पनि दर्ता हुनुपर्छ है। त्यस
कन्स्टिट्युसनको धारा 17 सूचना नपाउने अधिकार हजुरले जनतालाई त्यहाँबाट वञ्चित गर्नुभयो होइन। अर्को सार्वजनिक लेखा परीक्षण ऐन 2075 को उल्लङ्घन गर्नुभयो, त्यसमा चाहिँ प्रतिवेदन बुझाउनुपर्छ भनेको। अर्को स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि विवरण बुझाउनुपर्छ भने त्यसको उल्लङ्घन गर्नुभयो। अर्को सुशासन ऐन 2064 को पनि उल्लङ्घन गर्नुभयो। एकैछिन सर, अनि राष्ट्रिय एकैछिन सर, एकैछिन, त्यो हामी बाध्य भयो सर, हामी बाध्य भयौँ, हामी त आउन बाध्य भयौँ नि।
सुन्नु न, तपाईँले ठाउँमा हामीलाई सुनाउनु पर्ने किन?
अर्को राष्ट्रिय निकुञ्जको कुरा कस्तो भन्दा सर, हजुरले त्यो चाहिँ त्यो एकैछिन सर भन्नु न के हो सर यस्तो
सुन्नु न, मैले हेर्नुहोस् प्लिज सर, हजुर भन्नु न हाम्रो कुरा पनि
सर, एकैछिन हाम्रो कम्प्लिट त गर्नु दिनु। अब छ कि छैन एउटा कुरा सर, किन एकैछिन सर म भन्छु सुन्नु न दिनु न हजुर, किन यस्तो गरिराख्नु भएको छ सर, हामी गइदिउँ एकैछिन हाम्रो कुरा सुन्नु न कि एकैछिन सर, हामीले सर हजुर सामान्य उहाँ सरलाई भनेर हाम्रो कुरा सुन्नुहोस् भनेर बोलाएको हो कि सर, एकैछिन हाम्रो कुरा त सुनिदिनु प्लिज, रिक्वेस्ट छ सर।
तपाईँहरू गरिराख्नु भएको छ, हामी गरिराखेका छैनौँ।
अर्को कुरा
होइन? त्यसैले के हो भने अब नयाँ तरकारी कसरी जाने भन्ने विषयमा जाउँ, किनभने डोटी सबैको साझा हो। तपाईँको सानो बच्चा, तपाईँको धेरै लगानी छ, उहाँहरूले पनि सुरुदेखि अभियान सञ्चालन गर्नु छेड्यो, यसले गर्दा राम्रै काम भएको छ। पैसा हिनामिना तपाईँको एउटा शङ्का अर्को पनि लाग्यो, तपाईँहरू उनले भन्नु सकेको छ के शङ्का भने दानपेटी धेरै ठाउँमा राख्नुभयो, पैसा त्योभन्दा बढी पनि उठ्या हुनसक्छ भन्ने छ होइन? छ कि छैन भाइहरूको? होइन छ। तर के हो भने उहाँहरू चाहिँ त्यस्तो गर्ने खालको मान्छे म कोही पनि देख्दैन होइन। उहाँ एकदमै व्यापारी हिसाबमा प्रबुद्ध मान्छे हो। हाम्रो डोटी जिल्लाकै सबै कर तिर्ने मध्येमा उहाँ पनि पर्नुहुन्छ सायद, पुरस्कार पाउने मान्छे उहाँहरू पनि हो। त्यसैले के हो भने अब यसलाई कसरी सल्टाए जाने भन्ने विषयमा हामी लागौँ होइन। अब यो पारदर्शी तपाईँको मिटिङले यसलाई अलिकति पारदर्शी भयो जस्तो लाग्यो, किनभने तपाईँले पनि यसबाट बेनिफिट लिने कुराहरू भइहाल्छ र उहाँले आफ्ना स्पष्ट हिसाबले कुराहरू राख्छ कि काम गर्दाखेरि कहिलेकाहीँ तलमाथि हुन्छ, सबै कुरा पुर्याउने पनि जसै म समन्वय प्रमुख काहीँ म पनि जे भए त्यही बोलिदिउँला होइन, तर के हो भने त्यो मैले ढङ्ग पुर्याउनु पर्ने हुन्छ। त्यसैले के हो भने हामी यसलाई अब कसरी सेफ लेन गरेर अगाडि बढ्ने, यो पैसा आखिर कसलाई दिने, यो दिने त व्यक्ति कहीँ पनि जाँदैन। हाम्रो नरेन सरले भन्यो कैका जिम्मा लाउँ भन्ने होला, त्यो त नातो भइराख्ने कुरा हो होइन। यसमा चाहिँ सोध्न धेरै मान्छे आए पनि अझ यति छन्, अझ अर्को ग्रुप पनि सोध्ला, यसो तनाव लिने कुरा केही छैन। अब तपाईँको अफिसमा पनि आउलान्, यो जिल्ला स्तरीय हिसाबले यो छलफल भइहाल्यो। मेरो काम जिल्ला समन्वय प्रमुख भएको नाताले कोअर्डिनेसन गर्ने भएको हुनाले मेरो यो सबैलाई मैले सिडिओ साहबसँग कुरा गरेको छु, मेयर साहबसँग पनि कुरा गरेको छु, ल यो यसो छ र यसरी कसरी जाने भन्ने विषयमा कसरी नभएर जाने भन्ने विषयमा एउटा बैठकमा बोलाएँ, किन बैठकमा सबै कुरा छलफल मैले पनि बुझेँ नि त आखिरी होइन। 74को कुरा त अहिले मैले पनि बुझेँ, मैले जसमा नथाहा पाए धेरै पनि मान्छेहरूले थाहा पाए पनि पारदर्शी हिसाबले गयो नि त। कुनै काम गर्दाखेरि ट्रान्सपेरेन्सी हिसाबले जानुपर्छ भन्ने सोच चाहिँ सबैले बनाउनुपर्छ। त्यसैले।
भन्दा सर हजुरले त्यो चन्दा केबल कार बनाउँछ नै भनेर केबल कारको नाममा अरू कुरा गर्छु भनेर उद्देश्यको साथ त होइन नि, केबल कार बनाउने उद्देश्यको साथ उठाउनु भएको हो नि। त्यसको लागि पूर्व तयारीमा हजुरले अनुमति लिनुभयो। राष्ट्रिय निकुञ्ज र वाइल्ड लाइफ कन्जर्भेसन एक्ट 1973 ले के भन्छ भन्दा राष्ट्रिय निकुञ्जको नाम, क्षेत्र, संशोधन वा सम्पत्ति प्रयोग गर्दा वा त्यसमा कुनै गतिविधि सञ्चालन गर्नु अघि चिफ वार्डन वा निकुञ्ज विभागबाट पर्मिसन लिनुपर्छ भन्छ। सर यहीँ बस्नुभयो, सरलाई थाहा होला। हजुरहरूले त्यो उद्देश्य त हजुरको केबल कार बनाउने थियो नि त। हजुरहरूले अगाडि नै लिगल फर्मालिटी पुरा गरेर यदि उठेको भए सर हजुरले पर्मिसन नलिएको भए त्यो पैसा त जान्थ्यो नि त। हजुरले त अगाडि हजुरको त कर्तव्य होइन, किन भन्दा हजुर एउटा जिम्मेवार पदमा बसेको मान्छे हुनुहुन्थ्यो नि त, एउटा साधारण नागरिक हुनुहुन्थेन नि त हजुर। हामी त बच्चा हौँ सर, हजुरभन्दा नलेजमा पनि हामीलाई छैन सर नलेज, हजुर जति सब गुगलबाट लिएर आएको हामीले खोजेर। तर हजुरलाई आज हामीले सिकाउनु परिरहेको छ, हामी कस्तो दिन आयो सर यो भन्नु न। हजुरहरूले किन लिगल प्रोसेस पुरा कम्प्लिट गर्नु भएन?
तर भावना पवित्र छ र भावना बगेरै गरिएको काम हो यो। कहिलेकाहीँ पवित्र भावनाले गर्न खोजेको कुरा पनि तपाईँले भरततालको कहानी सुन्नु भएको छ? सिराहा पर्छ होइन त्यो। सिराहाको मेयरले के गर्यो भने 182 22 बिघामा 22 बिघाको आई रिपोर्टभन्दा बढी नियमले नमिल्ने गरी त्यहाँको 6 मिटर खोदाइ गरेर बालुवा गिट्टी बेचिदियो। मतलब प्रक्रिया मिलाएर बेच्यो, तर आईको रिपोर्टमा 6 मिटर गहिराइ खोज्नुपर्ने भन्ने थिएन। भावना पवित्र हो, यसमा कुनै शङ्का छैन। हामी पनि नजिकबाट हेरेको र आज 1,87,000 छ भन्ने हामी पनि सूचित भयौँ। मलाई पनि सूचना थिएन 1,87,000 छ कि 1.5 लाख छ कि 3 लाख छ कि भन्ने। अब हावा कुरा त 20 लाख पनि होला, 10 लाख पनि होला। त्यस्तो पवित्र भावनाले गरेको अभियानमा कसैले पनि आपराधिक सोच बनाउँदैन र तपाईँहरूलाई विशेष धन्यवाद छ। यो हामीलाई पनि सबैलाई सजग हो। कानुन मिचेर राम्रो काम पनि गर्न मिल्दैन, राम्रो काम पनि गर्नु हुँदैन, फाइदा हुने काम पनि गर्नु हुँदैन। यो कुरामा हामी सचेत सबैलाई जानकारी भएको छ। यसका लागि धन्यवाद छ तपाईँ भाइ बहिनीहरूलाई। र आगामी दिनमा पनि अरू पनि यस्ता खालका एजेन्डाहरू ल्याउनुहोस्, हाम्रो सहकार्य हुनेछ। अझै मैले त तपाईँहरूसँग कुरा गर्ने मोड बनाएको थिएँ। अस्ति एक दिन कहाँ छिराएको थिएँ अरे जेनजीको नाउँमा। जेनजीको नाउँमा पार्टीको सदस्य लिएको मान्छे आउँछ भने हामी मान्दैनौँ, त्यसलाई बहिष्कार हो। तर शुद्ध पवित्र भावनाले यो ठाउँको लागि केही गराउँछु, गर्नुपर्छ भन्ने भावना, पवित्र भावना लिएर त्यो उमेर समूहको भाइ बहिनीहरू आउनुहुन्छ भने नगरपालिका त अझै छाती चाक्लो गरेर बसेको छु म, नगर सरकारको प्रमुख। र त्यसका लागि बजेट विनियोजित गरेर पनि कुनै प्लानिङ गर्न सकिन्छ भने, प्लानिङ छ भने तपाईँहरूसँग ल्याउनुहोस्, म बजेट विनियोजित गर्न पनि तयार छु। राम्रो कामका लागि, नगरपालिकाको थप विकासका लागि, थप उन्नति प्रगति।
भनेर उहाँलाई सम्पर्क गरेको उहाँहरूलाई सोध्नुहोस्। र मैले अब यो कुरो चाहिँ तपाईँले सार्वजनिक रूपले सार्वजनिक गर्नुपर्छ, यो मसँग मात्र सीमित होइन भनिसकेपछि उहाँहरूले यी कुराहरू आउनुभयो, तपाईँहरूले पनि यसलाई चाहिँ फलोअप गर्नुभयो, एकदम राम्रो काम गर्नुभएको छ, यो उपलब्धिमूलक भएको छ। नै अर्को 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 जस्तो मेयर साहबले भन्छ नि अघि, जस्तो उद्देश्यको कुरो गर्नुहुन्छ भने खप्तड भनेको 4 जिल्लामा पर्छ, बझाङ, बाजुरा, डोटी, अछाम। खप्तड 4 जिल्लामा पर्दछ, तर खप्तड जानको लागि सबभन्दा कठिन डोटीबाट छ, सबैभन्दा कठिन डोटीमा छ। हो, हामी के भन्छौँ भने डोटीको बाटो मात्र प्रयोग गरेर खप्तड जानुपर्छ, किनभने त्यो बाटो प्रयोग गर्दाखेरि नजिक पनि छ, यहाँको पर्यटन विकास हुन्छ, यातायात क्षेत्रको विकास हुन्छ, आर्थिक विकास हुन्छ, कम्तीमा डोटीको विकास हुन्छ भन्ने उद्देश्य नै राखेर उहाँहरूले पनि अहिले खप्तड जानको लागि बाजुराबाट अछामबाट
भावना पवित्र हो, तर अलिकति क्रियाकलाप गर्न
हो, अछामबाट बाजुराबाट बझाङबाट सजिलो छ, बझाङबाट के अरे डोटीबाट अप्ठ्यारो छ भनेर उहाँहरूले उद्देश्य पवित्र राख्नुभयो। तर त्यो उद्देश्य पूर्ति गर्नको लागि अपनाइएको बाटाहरूमा सबै कुराहरू उहाँले अब हामीले कानुन फलो गरेनौँ भन्ने कुरो त उहाँहरूले पनि स्वीकार गर्नुभयो नि त। त्यो जस्तो उहाँले अनुमति लिनुभयो, मेला सञ्चालन गर्नको लागि अनुमति लिनुभयो, चन्दा सङ्कलन गर्नको लागि त लिनुभएको छैन नि त। त्यो त स्वीकार गर्नुभयो नि त उहाँहरूले। तपाईँहरूको क्वेसन एउटा त्यही हो भने तपाईँहरूले लिनुभयो लिएनौँ भन्नुभयो त उहाँहरूले मेला सञ्चालन गर्न अनुमति लिनुभयो, त्यो लिनु पर्थ्यो होइन। अनि त्यो भएको हुनाले कम्तीमा पनि उहाँहरूको उद्देश्य गलत थिएन र त्यो उद्देश्य गलत नभए पनि राम्रो उद्देश्य राख्नको लागि पनि कानुनी चरणहरू प्रक्रियाहरू त पालन गर्नुपर्छ भन्ने कुरो त बुझ्नु पऱ्यो नि त उहाँहरूले है।
त्यो हामीलाई सिकाइ भयो, तपाईँहरूले दिनुभयो त्यो सिकाइ,
हामीले केबल कारको कुरो गऱ्यौँ, केबल कारको कुरो गर्दाखेरि त यति निकाय मात्र होइन, पर्यटन विभाग तथा मन्त्रालयसँग समन्वय गर्नु पर्यो होइन, वन मन्त्रालयसँग होइन, खप्तड राष्ट्रिय निकुञ्जसँग, स्थानीय प्रशासनसँग, एउटासँग मात्र होइन नि।
धेरै लामो कुरा छ।
यसको लागि त धेरै सरकारवाला सरकारी निकायहरू छन् जसले यो सम्बन्धी काम गर्दछन्, उहाँहरूसँग उहाँहरूले समन्वय गरेर अनि त्यसपछि चाहिँ यो गर्नु पर्दथ्यो होइन। जस्तो धनगढी एयरपोर्टको कुरो त मेयर साहबलाई पनि थाहा छ, समन्वय समिति सबैलाई थाहा छ नि त। उद्योग वाणिज्य सङ्घको अध्यक्ष अहिलेको वर्तमान मेयर गोपाल हमालज्यू हुँदाखेरि नै एकछिन त्यही त त्यही है, सुन्दर सुदूरपश्चिम अभियान सञ्चालन गर्नुभयो।
1 रुपियाँ अभियान भयो, एक पैसा अभियान।
एयरपोर्ट पिच हुनुपर्छ भने त्यहाँ एयरपोर्टमा प्लेन चल्दैन थियो धनगढीको, त्यो चाहिँ कच्ची एयरपोर्ट थियो। यसलाई जसरी पनि एयरपोर्ट सञ्चालन गर्न लगाउनु पर्छ, पक्की बनाउनु पर्छ। उद्योगको त्यो प्रयासले मात्रै सार्थकता पाउने अवस्था थिएन नि होइन। यसको लागि सम्बन्धित सरकारवाला, जिल्लावासी, राजनीतिक दल, नागरिक समाज, सरकारवालाहरू सबैले सामूहिक रूपले लाग्नु पर्दथ्यो। त्यो लाग्न सकिएन, त्यो जहाँको त्यहीँ रह्यो। र जुन त्यो रकम कलमको कुरो छ, जस्तो जिल्ला प्रशासनलाई सिडिओ साहबलाई बुझाइदिन्छु भनेर गएँ भन्नु, सिडिओ साहबले के जसले पायो त्यही पैसा चाहिँ बुझ्न मिल्दैन होला नि त त्यो नि त। जस्तो अघि राहतको कुरो आयो, विपद।
सरकारको लागि सरकारलाई दबाब दिनको लागि, केबुल कारको लागि दबाब दिनको लागि 10 रुपियाँ अभियान चलाउनुपर्छ महोत्सवमा भनेर पूर्व अध्यक्ष वीरेन्द्र शाहले प्रस्ताव गर्नुभयो महोत्सवमा। त्यति बेला अध्यक्ष उहाँ हुनुहुन्थ्यो र उपाध्यक्ष उहाँ हुनुहुन्थ्यो, म सल्लाहकार थिएँ त्यतिखेर। भने उहाँले दबाब दिनको लागि मात्रै यो केबुल कार त्यो चन्दा पनि उठाएको होइन, सरकारलाई दबाब दिनको लागि यो 10 रुपियाँले हामीले सरकारलाई पहुँचायो भने यो केबुल कार बनाउने होइन कि सरकारलाई दबाब गरेपछि त्यहाँ केबुल कार हुन्छ भनेर यो प्रस्ताव राखिएको हो। त्यसपछिमा 5वटा 6वटा जति त्यो बाकस राखेर 3-4 होटलमा, त्यसपछि उद्योग वाणिज्य सङ्घको त्यो महोत्सव मैदानमा राखेर 10 रुपियाँ अभियान सुरु गर्यो।
हजुर कहाँ हो? कहाँ हो हजुर? आउनु न एकचोटि पालिका आउनु न एकचोटि, अरू पनि सल्लाह।
उहाँबाटै नै सुरु गर्यो, अध्यक्ष पूर्व अध्यक्षले नै 10 रुपियाँ हालेर त्यहाँ सुरुवात गरियो। त्यसपछि त्यो सुरुवात गर्दा गर्दै त्यो अभियान अब सकियो महोत्सव। त्यसपछि त्यो पेटिकाहरू त्यहाँको सबै खोलियो। खोलिसकेपछि यो पैसा कहाँ राख्ने त, कोसँग राख्ने भनेर साथीहरूले के भन्यो भने धनबहादुर शाही मान्छे इमान्दार छ, उहाँको हातमा दिनुपर्छ र उहाँलाई संयोजक बनाएर राख्दा एकजना उद्योग वाणिज्य सङ्घको प्रतिनिधि राख्नुपर्छ भनेर उहाँहरूले भन्यो। 3-4 जनाको समिति बनाएर त्यो एउटा अलग खाता खोलेर राख्ने भन्ने कुराहरू भयो। भइसकेपछि त्यसपछि म त्यहाँबाट महोत्सव सिद्धिया थिएन, त्यो पहिलोचोटिको उठाएर 1,28,000 म इमर्जेन्सी काम परेर म धनगढी गएँ। त्यसपछिको बजारका पेटीहरू उठाएर र उद्योग वाणिज्य सङ्घको लास्ट सकिन बेलाको पैसा उठाएर उपाध्यक्षजीले पैसा राख्नुभयो। त्यसपछि यो खाता खोल्ने भन्ने कुराहरू गयो गयो गयो, आज खोल्ने भोलि खोल्ने, यो खाता खोलेर खातामै राख्नुपर्छ भन्ने कुराहरू भयो। नेगेटिभ सोच एकदम पोजिटिभ, यो जिल्लाको भविष्य बनाउनको लागि सरकारलाई दबाब गर्नको लागि यो गरिएको कुरा हो। र त्यो त्यसपछि 1-2 वर्ष भयो त्यत्तिकै गुमराहमा रह्यो, त्यो पैसा राख्ने पनि भएन, अर्को चिज पनि भएन, कसैले केही पनि बोलिएन, त्यत्तिकै रह्यो। त्यसपछि उहाँको कार्यकाल आयो, उहाँ सकियो, अन्तिम कार्यकालको बेलामा महोत्सव लगाएको त्यो 1 वर्षभित्रै। अब यो पैसा त यत्तिकै रह्यो, के गर्ने कसो गर्ने, यसले त केही नै गर्नुपर्छ, त्यत्तिकै रह्यो। त्यसपछि उहाँले सिडिओ साहबलाई गएर त्यहाँ के गरौँ त, उहाँलाई दिएर यसले के बन्न सक्छ, के गर्न सकिन्छ, सरसल्लाह लिनुपर्छ या काहीँ दिउँ बाढी पीडितलाई दिएर मिल्छ कि भन्ने कुरा गरिसकेपछि त्यसपछि उहाँले हुँदैन, यो कुराहरू दिनु मिल्दैन, यो तपाईँले एउटा दबाबमूलक दिनको लागि राखिएको पैसालाई यो त्यो ठाउँमा भर्सक दबाबकै लागि पठाउनुपर्छ, नत्र केही सामाजिक क्षेत्रको काम गर्नुपर्छ भनेर सिडिओ साहबले भन्नुभयो। त्यसपछि त्यत्तिकै रह्यो। त्यसपछि अब केही न केही चुपचाप भयो। यहाँ विभिन्न किसिमका फेसबुक मिडियाबाजीहरू पनि भए त्यसपछि। र त्यो पैसा कसको आएको छ, अध्यक्षजीले पनि धेरै कुरा उहाँ बोलेका कुराहरू तपाईँहरूले भन्नुभयो भने कसैले केही बोल्यो कसैले, तर म कहाँ त्यो कुरा आएको थिएन है। त्यो
रकम हो, त्यो रकम चाहिँ उहाँहरूले दुरुपयोग गर्न पनि पाउनुहुन्न, व्यक्तिगत रूपले सञ्चालन गर्न पनि पाउनुहुन्न र सार्वजनिक र यहाँको डोटीको समग्र जुन त्यो उद्देश्य प्राप्त हुन सक्दैन भने अर्को त्योभन्दा राम्रो उद्देश्य के हुन सक्छ त्यसमा प्रयोग गर्नु उपयुक्त होला जस्तो लाग्यो कि मलाई। केमा त्यसमा चाहिँ सबै सरोकारवालाहरू बसेर अब कानुन चाहिँ हामीले उल्लङ्घन गऱ्यौँ भन्ने कुरो त उहाँहरूले स्वीकार गरिसक्नु भएको छ, के गर्नुहुन्छ त अनि? अब हामी ल यहीँ दिइदिन्छु, उसलाई दिन्छु, तँलाई चाहियो उसलाई चाहियो, म यसलाई दिन्छु उसलाई दिन्छु भन्दा त्यसरी दिन मिल्दैन। कम्तीमा तपाईँहरूले उद्योग वाणिज्य सङ्घले रकम सङ्कलन गर्नुभन्दा अगाडि अथवा मेला सञ्चालन गर्नुभन्दा अगाडि पनि त उद्योग वाणिज्य सङ्घको बैठक बसेर अथवा साधारण सभाबाट केही न केही निर्णय गर्नुभएको छ। त्यही निर्णय अनुसार के परियोजनाको लागि अब यो परियोजनाको लागि सङ्कलन गरिएको थियो, अब यसमा प्रयोग खर्च नहुने भएको हुनाले अनि सरोकारवाला सबै निकायसँग समन्वय गरेर अर्को उसमा चाहिँ प्रयोग गर्ने भनेर त्यो त निर्णय गर्नुपर्ने होला नि त। व्यक्तिगत रूपले उहाँहरूलाई अथवा त्यो सेलिजालाई अथवा अङ्कितलाई यो सपनालाई यसलाई दिएर त हुँदैन, समन्वय प्रमुखज्यूलाई मेयर साहबलाई मलाई दिएर त हुँदैन होला नि त त्यो।
मसँग पैसा राखिएको, त्यसपछिमा त्यो मिडियामा धेरै आएको, उनले पनि मैले धेरै कुराहरू थाहा पाएन भनेर भन्यो, अर्काले पनि भन्यो, त्यस्ता कुराहरू बिचबिचमा त्यस्ता किसिमका आए। आइसकेपछि त्यसपछि अब यो के गर्ने त भने यसले केही न केही गर्नुपर्छ भनेर मैले दाइसँग सल्लाह गरेँ, यो पैसा अब हामीले काहीँ न काहीँ लगानी गर्नुपर्छ भनेर। त्यसपछि दाइलाई भने यो पैसा मसँग छ, यो पैसा अध्यक्षजीसँग पनि मागेँ, त्यसपछि मसँग भएको पैसा र केही न केही गर्नुपर्छ, नै भए अहिले राखिराख्नुहोस्, यो तुरन्तै केही न केही गरौँ भन्ने कुराहरू रह्यो। त्यसपछि त्यत्तिकै त्यो गुमराहमा रह्यो, त्यत्तिकै रह्यो भनौँ। अब केही काम त लाउनुपर्छ, हामीले केही न केही गर्नुपर्छ, यो ठाउँको लागि केही न केही विकास गर्नुपर्छ भन्दाखेरि त्यत्तिकै रहिसकेपछि त्यसपछिमा यो विभिन्न ऊ भयो, यो कुराहरूमा गयो। त्यसैले तपाईँहरूले यो कुराहरू उठाउनु भयो, ठिक समयमा सबै चिज गर्नुभयो, यो तपाईँ धन्यवादको पात्र हो होइन। हामीले ती कुराहरू केही कमी कमजोरी भयो होइन, त्यो यो कुराहरूलाई हामी मनन गर्छौँ, यो कुराहरूलाई लिएर, किनभने चाहिँ हामीले प्रक्रिया नपुर्याएर पनि धेरै कुराहरू गरिएको होला। यो कुरालाई पनि हामी अब मनन गर्दै होइन तपाईँलाई धन्यवाद दिँदै अब यो
यसको भन्ने चाहिँ हामीले मनबाटै आशा अब छ होइन। सुन्नुपर्ने सर हुनुहुन्थ्यो, उहाँ चाहिँ बाहिर जानुभएको छ, उहाँलाई पनि राम्रोसँग भनिदिनु होला, किनकि हामीले कसैलाई मान्छे तोकेर यहाँ उ गरेको होइन, त्यसलाई अन्यथा लिएर हजुरहरूले राम्रो रेस्पोन्स गर्नुपर्ने थियो। झन् हजुरहरूले कानुनी प्रक्रियामा जाने भनेपछि हजुरहरूलाई थाहा पनि छ, बुझ्न पनि सक्नुहुन्छ कस्तो हुन्छ भन्ने कुरा होइन। तर एकचोटिको लागि जे भए पनि हाम्रो यो डोटी जिल्लाको विकासको लागि हो भन्ने कुराले चाहिँ हामीले ठिक छ भन्ने, अब हामीभन्दा ठुलो मान्छे अग्रज व्यक्तित्वहरूले पनि भन्नुभयो एकचोटिको लागि भन्ने, त्यही किसिमले मात्र हामी केही भनेको छैन होइन। नत्र अब जाउँ भने कानुनी प्रोसेसहरू पनि धेरै छ। यो कुरालाई चाहिँ राम्रो रेस्पोन्स गरिदिनु होला होइन, फर्स्ट कुरा। सेकेन्ड कुरा चाहिँ हजुरहरू यो चाहिँ नसोच्नु होला कि यो उद्योग वाणिज्य सङ्घलाई मात्र टार्गेट गरेर ल्यायो, यो कुरा चाहिँ नसोच्नु होला। किन भन्दाखेरि त्यो हामीले यो मात्र हो, हजुरहरू बाहिर फ्ल्याक्समा नआउला, किनकि जो मान्छेलाई पर्यो नि दुःख, जो मान्छेलाई पर्यो त्यो मान्छेलाई मात्रै थाहा हुन्छ कि त्यो दुःख आफूलाई कति भएको छ भन्ने कुरा, बाहिर अरूलाई थाहा हुन्न नि त। किन पत्रकार हामीले नबोलाएर उ गरेर हामीले धेरै कामहरू पनि गरेको छैन होइन, पुरा बाहिर सोअप पनि गरेको छैन। त्यो हामीले काम कति गरेको छु गरेको छैन भन्ने प्रशासनकै नेतृत्वमा बढी जस्तो हामीले कामहरू गरेको छु, त्यहाँबाट हजुरहरूले जान्न पनि सक्नुहुन्छ। अनि सेकेन्ड कुरा चाहिँ अब अरू आइन्दादेखि हामीलाई आवाज औँला उठायो औँला उठायो चाहिँ नभन्नु होला, किनकि हजुरहरूले राम्रोसँग यसरी नै पत्र अलि अगाडि नै सबै डोटेली जनताहरूलाई जानकारी दिइदिएको भए हजुरहरूलाई सायद फेसबुकमा हजुरहरूले गाली पाउनुहुन्थेन होला, सायद हजुरहरूले केही भन्नु पर्थेन होला। हजुरहरूको कतिपय मान्छेको घरबाटै आएको छ कि यो के अरे खप्तरको पैसा कहाँ गयो भन्ने बारेमा तिमीले अहिलेसम्म कुरा किन उठाएन भन्ने कुरा हजुरहरू बिचकै कतिपय एक दुईजनाको मान्छेको घरबाट आएको हुनाले यो कुरा उठेको हो फर्स्टमा है। त्यो चाहिँ त्यो यति कुरा चाहिँ बुझिदिनु होला।
पब्लिकले क्वेसन उठाइसकेपछि हजुरहरूलाई हामीले यति क्वेसन मात्रै उठाउन आएको हो। यसको लागि त्यही त हजुरहरूले पोजिटिभ नै रेस्पोन्स गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। त्यही त हामीलाई त्यो उद्योग वाणिज्य सङ्घले उठाएको पनि थाहा थिएन। जब हामीले प्रशासनमा यसको बारेमा कुरा उठायौँ त्यसपछि उद्योग वाणिज्य सङ्घको नाम आएको हो। त्यही भएर त्यो यसलाई चाहिँ पोजिटिभ वेमा लिइदिनु होला। र त्यसपछि एउटा चाहिँ हजुरहरूले पत्रकार